त्यसै भएर पहिला एक नम्बरमा तपाई सहकारीमा बस्ने हो भने कुरा बुझेर मात्रै बस्नुहोस् है। कुरा नबुझिकन बस्यो भने के हुन्छ म तपाईलाई बताउँ। कुरै नबुझिकन तपाई बस्नुभयो भने यो सहकारीलाई मन पराउने धेरैले मन पराउँदैनन्। कसले मन पराउँदैन? दुई थरीले मन पराउँदैन यो सहकारीलाई। दुई थरी मध्ये कसले मन पराउँदैन? एक थरी जो हाम्रो गाउँघरमा चर्को चर्को ब्याज लगाउँछ नि, महँगो पैसा हो, त्यो चर्को पैसा खेलाउने मान्छेले यो सहकारीलाई मन पराउँदैन, साना किसानलाई। किन? किनभने यसले सस्तो पैसा दिन्छ, कम ब्याजमा लगानी गर्छ। त्यो महँगो पैसा यदि त्यो सस्तोतिर सबै मान्छे गयो भने मेरो पैसा बिक्दैन भएर रातभरि निद्रा लागेको हुँदैन। अनि उनीहरूले यो साना किसान मन पराउँछ? मन पराउँदैन। अर्को कसले मन पराउँदैन? जो हामी लघु वित्त भन्छौँ, माइक्रो फाइनेन्स लघु वित्त भन्छौँ, बैंक वित्तीय संस्था भन्छौँ, त्यसले पनि यो संस्थालाई मन पराउँदैन। किनभने त्यसले 18, 22, पहिला त 28 सम्म ब्याज लगाउँथ्यो। आज त्यो ब्याज लगाएर महिलाहरूलाई ड्रेस लगाएर साडी लगाएर अनि गटट्ट हिँडेर यी हामी त बाटैमा मूल बाटोमा समातेर यी लाख लाख पैसा ऋण दिन्छौँ भन्ने एक हप्ता नपुग्दै महिना दिन नपुग्दै कान समाएर उठबस गराउने। अनि ती संस्थाले यसलाई मन पराउँछ? मन पराउँदैन। अनि तिनले के भन्छन् यी दुईटैले, मोरी त्यहाँ किन बसेको, तेरो बाजे त्यो दमाचौरको महिला साना किसानले खाएर भ्याइसके, त्यहाँ नबस है नबस, ए हो है, त्यसो भए त म त बस्दिनँ बस्दिनँ, ल्याउ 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 मेरो सेयर ल्याउ ल्याउ ल्याउ, मेरो बचत ल्याउ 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 ल्याउ, म त बस्दिनँ। ए होइन होइन, यसले त राम्रो काम गर्छ है, यसको हिसाब त अघि भर्खर यहाँ पारदर्शी रूपले सुनाएको छ नि त। यसभित्रका सबै हिसाब किताबहरू, बैंकबाट ल्याएको ऋणहरू, बचतको पैसा, सेयरको पैसा, कर्मचारी खर्च, घर भाडा, मसलन्द सबै खर्च यहाँभित्र छ। एक रुपियाँ दाम तलमाथि गडबड भएको भए ल आउनुहोस्, कसको तागत छ, हामी पारदर्शी रूपले हिसाब देखाउँछौँ। यसले तालिम दिन्छ, मलबिउको काम गर्छ, बजारको काम गर्छ, सस्तो पैसा लगानी गर्छ। आज यति राम्रो संस्था छोड्नुहुन्छ? नछोड्नुहोस्। ए त्यसो भए त बस्छु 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 बस्छु। राम्रो कुरो सुनाए बस्छु बस्छु, नराम्रो कुरो सुनाए छोड्छु छोड्छु। तपाई के हो यो सहकारीको? तपाई सहकारीको मालिक हो। यो सहकारीको ठुलो मान्छे को? म हो? होइन। अध्यक्ष हो? होइन। म्यानेजर पनि होइन। हामी कोही पनि ठुलो मान्छे होइन। यो सहकारीको सबभन्दा ठुलो मान्छे को? जसले खाई नखाई बचत राखेको छ, जसले खाई नखाई सेयर किनेको छ, तपाईकै पैसाले यो सहकारी चलाएको छ। अनि हामी यता बस्ने मान्छे ठुलो हो? होइन। यो सहकारीको सबभन्दा ठुलो मान्छे त तपाई सेयर सदस्य मालिक हो। तपाई पैसा लगानी गर्ने मालिक ठुलो मान्छे हुन्छ। अनि ठुलो मान्छे कुरो बुझेर लाग्नुपर्छ पर्दैन? एउटाले नराम्रो कुरो सुनाए छोड्छु छोड्छु, अर्कोले राम्रो कुरो सुनाए बस्छु बस्छु। कहिले छोड्छु कहिले बस्छु भन्नेले चलाएको सहकारी कस्तो हुन्छ? सहकारी ढलपल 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 हुन्छ, त्यो सहकारी चल्दैन। त्यसकारणले मालिकले सहकारीको बारेमा कुरो बुझेर मात्रै तपाई सहकारीमा बस्नुहोस् है, लाग्नुहोस् है। म तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूसँग भन्छु, एक नम्बरमा यसले के दिन्छ? एक नम्बरमा यसले चेतना दिन्छ। कोही कोही मान्छे त मसँग यसो भन्ने बित्तिकै रिसाउनुहुन्छ, चाहिएको छ पैसा, चेतना न चेतना, दिएन पैसा, के को चेतना? पैसाले फिटी फिटी भएको बेला अनि चेतना, आफू घर चलेको छैन पैसाले। होइन, पैसा भन्दा चेतना धेरै माथिको कुरा हो। यो कार्यक्रमले यो साना किसानले चेतना दिन्छ भनिरहँदा मान्छेलाई के गर्छ, यसले के गर्छ भन्दा मान्छेलाई बाटो टाटो चलाक बनाउँछ, नेतृत्व गर्न सक्ने क्षमताको विकास गर्छ, कसैले हेप्न नसक्ने बनाउँछ। अघि हाम्रो एकजना दिदी कता जानुभयो, उहाँले स्वागत गीत गाउनु भएको थियो। अघि माइक समातेर उहाँलाई माइक दिएको थियो भने कति बेरसम्म उहाँले बोल्नुहुन्थ्यो होला, उहाँको प्रतिभा देखाउनुहुन्थ्यो होला। आज त्यस्तै महिला सबैजना बनाउन सक्नु पाए कस्तो हुन्थ्यो होला। हामीले त्यही सोचेर यो कार्यक्रम आज महिलै महिलाको बिचमा यो साना किसान कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। यसले चेतना भनिरहँदाखेरि मैले धेरै ठाउँमा भन्ने गरेको छु कि चेतनाले के दिन्छ भन्दा मान्छेलाई बाटो टाटो चलाक बनाउने कुरा छँदैछ। मैले तपाई तराईमा जानुभयो भने त्यो तराईको गरिबी हामीले देखेका छैनौँ। कपडा सबै च्यातिएको छ, खानेकुरा छैन, पानी चुइने छाप्रोमा लामखुट्टेले टोकेर चुसेर मान्छेको शरीर फुकिडल्नु भएको छ। आज त्यस्ता मान्छेहरूलाई यो साना किसानले के गरेको छ म तपाईँलाई सुनौ। एक थरी मुसार जातिहरू छन् तराईमा। त्यो मुसार जातिको नाम मुसार किन राखेको?
किनभने उनीहरू जब खेतबारीमा जान्छन्, खेतको आलीको पुवालमा मुसाहरू लुकेर बसेको हुन्छ। अनि त्यो मुसा पत्ता लगाउनको लागि, मुसा मारेर खानको लागि आली भत्काउँदै भत्काउँदै जान्छन्। दिनभरि आली खन्छन् खन्छन्, मुसा पायो भने बेलुका ल्याएर खाएर सुत्छन्। त्यो मुसा पाएन भने पानी खाएर छाप्रामा, त्यही चुइने छाप्रामा सुत्छन्। आज त्यस्ता मुसार परिवारहरू धनुषाको रघुनाथपुरमा 400 घर परिवार मुसारलाई आज साना किसानको सदस्य बनाएको छ। हिजो ती मुसा खाएर हिँड्ने मुसारहरूलाई आज साना किसानले उसलाई चेतना दिएर, सिप दिएर, प्रविधि दिएर, उसलाई बाटो टाटो बनाएर पैसा दिएर आज ती मुसारको घरमा 15-20 वटा खसी बोका छ। आजभोलि मुसारले मुसा पुलुक्क हेर्दैन र उनीहरूलाई अहिले डडेलधुराको शीर्ष साना किसानले 68 घर परिवार राउटेलाई साना किसानको सदस्य बनाएर सिकाउँदै बुझाउँदै बुझाउँदै जाँदा आज राउटेहरू जङ्गलमा बास बसेर हिँड्ने, जङ्गलमै सुत्ने, बच्चा त्यहीँ जन्माउने त्यस्ता राउटे परिवारहरूको अहिले उनीहरू के भन्छन्? साना किसान बाख्रा पाल्छौँ ऋण ल्याऊ, साना किसान फर्निचर बनाउँछौँ ऋण ल्याऊ, साना किसान हाम्रो 70वटा बच्चा छन् तिनीहरू पढाउने स्कुल बनाइदेऊ। आज राउटेलाई बच्चा पढाउने स्कुल चाहियो, फर्निचर बनाउन ऋण चाहियो। आज राउटे व्यवसायी बन्यो। म तपाईँलाई सुनाऊ, त्यही राउटे जङ्गलमा बस्ने राउटे आज साना किसानले सिकाएर गएको 2 वर्ष अगाडि अर्थमन्त्रीलाई हामीले प्रमुख अतिथि बनाएर ल्याएको थियौँ, डाक्टर युवराज खतिवडा। आज के भयो? जङ्गलमा घुमेर हिँड्ने राउटेले सबभन्दा धेरै बाख्रा पालेर व्यवसायी भएर राष्ट्रिय पुरस्कार लिएर आयो। आज राउटेले पुरस्कार लिएर आयो। अनि हामी भन्छौँ हामी त गरिब भयौँ। अनि हामी कुरा गर्छौँ हामी गरिब भयौँ। गरिब हामी कसरी भयौँ? हामीले कतिपय तरिकाहरू जानेका छैनौँ, हामीले कमाएका पैसा जोगाउन जानेका छैनौँ, परिचालन गर्न जानेका छैनौँ, ल्याएको ऋणलाई हामीले सही ढङ्गले सदुपयोग गर्न जानेका छैनौँ। त्यसकारण पनि हामी गरिब भएका छौँ। मैले 1 नम्बरमा चेतनाको कुरा गरेँ। 2 नम्बरमा यसले के दिन्छ? 2 नम्बरमा यसले हातमा सिप दिन्छ। सिप नभएको मान्छे कहीँ पनि बिक्दैन। हाम्रै गाउँघरमा पनि मेला पात खेताला पातमा बोलाउनु पर्यो भने फलानीलाई त नबोला है, त्यो त रङ्ग न ढङ्गको छे, त्यसलाई त मकै गोड्न नि आउँदैन, धान गोड्न आउँदैन, खेतीपाती गर्न आउँदैन, आज हाम्रो मेलापातमा त्यसलाई नबोला है। गाउँघरमा नबिकेको मान्छे संसारको कुनै कुनामा बिक्छ, उसको जीवन पीडादायी हुन्छ। त्यस कारणले सबैको अरूको आश्रयबाट बाँच्न पर्ने हुन्छ। अरूको आश्रयबाट बाँच्ने मान्छे सधैँभरि अँध्यारो मुख लगाएर हिँड्नुपर्छ। जब बिहा भएर अलिक पुरानो हुन थालेपछि अनि सुरुमा माया गर्ने, अलिक पुरानो भएपछि श्रीमतीलाई अलि हेलाफोर गर्न थाल्यो। त्यो श्रीमानले श्रीमतीलाई कुटेर घरबाट लखट्यो। अनि घरबाट लखटिएको चेली जान्छिन् कहाँ? श्रीमान नै भनेर त्यही घरको श्रीमान भनेर बिहा भएर गएको मान्छे त्यही श्रीमानले कुटेपछि उनी जान्छिन् कहाँ? उनी रुँदै रुँदै माइती गइन्। माइतीमा पनि अनि भाइ दाईको बिहा भयो, भाउजू बुहारी आए, उनीहरूले उनलाई सहन सकेनन्। अनि माइतीबाट पनि उनी लखटिन्, माइतीमा बस्न सकेनन्, घरमा बस्न सकेनन्। अब उनी जाने कहाँ? अनि उनले अठोट गरिन्, अब मेरो अन्तिम दिन भयो, अब यो धरतीबाट म बिदा हुनुपर्छ भनेर उनको गलामा भएको सल घाँटीमा लगाएर उनी झुन्डेर मर्ने उनले अठोट गरिन्। जब उनी झुन्डेर मर्ने बेलामा उनले भनिन्, मेरो घरमा भएको अत्याचारको कुरा गाउँलेलाई थाहा छैन, मैले के पीडा भोगेको छु मेरो गाउँलेलाई थाहा छैन, त्यस कारणले म त झुन्डेर मर्छु। अनि पछि त्यो गाउँलेले भन्छन्, यसले भित्रभित्र के अपराध गरेको थियो र झुन्डेर मरी, फेरि यो कुरा मेरो माइतीलाई असर पर्छ, होइन म झुन्डेर मर्दिनँ, फेरि पनि यो धरतीमा म एकचोटि सङ्घर्ष गरेर बाँच्छु भनेर उनले अठोट गरिन्। अनि फेरि गइन् उनी साना किसानबाट, साना किसान मलाई यो धरतीमा बाँच्न देऊ न, मलाई साना किसानको समूहमा राखिदेऊ भनिन्। अनि उनी साना किसानको समूहमा गइन्, बसिन्। त्यही बेलामा मलाई बचाइदेऊ साना किसान भनिरहेको बेलामा त्यतिखेरै 3 महिने सिलाइ कटाइको तालिम आएर साना किसानले त्यही महिलालाई 3 महिने तालिममा पठाइदियो। उनी त्यो तालिममा पाउने भएपछि रमाउँदै गइन्। उनको थैलीमा एक पैसा थिएन। अनि त्यही भत्ता दिएको पैसा खाँदै तालिम सिक्दै गरिन्। 3 महिना पुग्यो। अनि त्यहाँ सिकाउने म्याडमले, सिलाइ कटाइ सिकाउने म्याडम र सरले उनले थाहा पाए, आमै यो दुःख पाएको महिला रहेछ, यिनको जीवन चलाउन गाह्रो रहेछ, बरु यो सिलाइ कटाइमा सिकाउन ल्याएको मिसिन यिनलाई दिएर पठाउने भएर त्यो सिलाइ कटाइको मिसिन तिनलाई नै दिएर पठाएछन्। उनले त्यो मिसिन पाएपछि उनले संसार जितेको जस्तो भयो। रमाउँदै रमाउँदै त्यो मिसिन लिएर घर गइन्।
मिसिन घुमाइन्, मिसिनबाट पैसा त आएन, कपडा चाहियो। फेरि उनले कपडा किन्ने पैसा थिएन, साना किसानबाट 5000 ऋण लिएर गएर त्यो 5000 पैसाले कपडा किन्दै सिलाउँदै बेच्दै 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 गरिन्। उनले ठुलो कपडा पसल बनाइन्, 9-10 वटा लुगा सिने मिसिन राखिछन्। हामी एकचोटि घुम्दै घुम्दै रौतहटको सन्तपुर पुग्दाखेरि त एउटा हेर्नुहोस् त, एकजना महिलाले दुःख गरेर बनाएको चिज हेर्नुहोस् भने हामी गयौँ। पसलमा गएर कहाँ हुनुहुन्छ भने त भित्र यहाँ हात गहना गहना लगाएको रसिलो मोटिलो महिला फुत्त निस्केर हाँस्दै हाँस्दै निस्किन्। अह, तपाईँको त कस्तो राम्रो पसल रहेछ, तपाईँलाई राम्रो लाग्यो, हिजो मेरो दुःख तपाईँलाई थाहा छ, म कसरी यहाँ चलेर आएको भन्ने कुरा लो भन्नुहोस् त भनेको त हिजोको कहानी सबै उनले श्रीमानले कुटेको माइतीमा भएको सारा कुरा सुनाइन्। अनि अन्तिममा उनले के भनिन्, सर, अनि हामीले भने तपाईँको कमाइ कति हुन्छ यो पसलबाट भन्दा मेरो एक दिनमा 50,000 नगद क्यास म कमाउँछु भनिन्। एक दिनमा 50,000 कमाउने महिला आज हाम्रै गाउँमा भयो। त्यसपछि एक दिन त श्रीमान घुम्दै घुम्दै त्यहीँ आएछ। अनि श्रीमानले के भनेछ श्रीमतीलाई, श्रीमती मलाई माफ देऊ, हिजो मेरो बुद्धि भएन, मैले गल्ती गरेँ, मेरो बुद्धि पुगेन, मेरो मति बिग्रियो, मलाई माफ देऊ, म अब आइन्दा कहिल्यै पनि तिमीलाई नराम्रो गर्दिनँ, म तिमीलाई श्रद्धा गर्छु, मलाई पनि सँगै राख न श्रीमती, म तिमीसँगै बस्छु, तिमी जुन घरमा बसेको छौ मलाई त्यही घरमा राख, म तिमीसँग बस्न आएको। अनि महिलाको त मन कमलो हुन्छ, छिटो मन फर्किन्छ, आऊ बस खाऊ। अनि फेरि श्रीमान आएर त्यही घरमा आएर बसे, श्रीमान श्रीमती सँगै बसे, अनि बाँकी जीवन रमाइलोसँग उनीहरूले जिन्दगी बिताए। यदि हातमा सिप थिएन भने त्यो श्रीमान माफ माग्न आउँथ्यो? प्रविधि दिन्छ। यो जमाना प्रविधिको जमाना हो। अब हिजोको जस्तो खेतीपाती गरेर अब मान्छे बाँच्न सक्दैन। हिजोको जस्तो ठुटे हलो, हजुरबाउ पालाको ठुटे हलो जोतेर अब कृषि गरेर हाम्रो जीवन चल्दैन। अब नयाँ नयाँ प्रविधि आछ। अहिले पनि महिलाले आज बलिया बाङ्गा खोइ, हाम्रो देशका बलिया बाङ्गा युवाहरू सारा विदेश अरबतिर गइसकेका छन्। आज घरमा खेतीपाती कसले गर्न परेको छ? कि बुढापाकाले कि महिलाले आज हाम्रो खेतीपातीहरू धान्न परेको छ। हामी कृषिको व्यवसायीकरण गर्ने भनेको छ, कसले गर्ने? बलिया बाङ्गा विदेश जाने अनि महिला घर कुर्न बस्ने बुढा र महिलाले चाहिँ आज बुढाबुढीले खेती गरेर अनि यो मुलुक पाल्ने, अनि यहाँको ठुल्ठुलो मान्छेलाई खुवाउनु पर्ने चिजहरू बनाउनु पर्ने कसरी हुन सक्छ? त्यसकारणले अहिले यस्तो प्रविधि पनि आएको छ कि महिलाले हलो लिएर गोरु जोत्न जान पर्ने अवस्थाहरू घरमा छोरा मान्छे नभएर यो अवस्था बनेको छ। यो अवस्थामा अब महिलाले चलाउने हाते ट्र्याक्टर पनि निस्केको छ। तर मेहनत चाहिँ भयङ्कर गर्छ। राति 2-4 घन्टा भन्दा सुत्दैन हाम्रो नेपाली किसानहरू। गर्न चाहिँ ज्यादै दुःख गर्छ, तर सधैँ गरिब हुन्छ। यो सधैँ गरिब कहिलेसम्म हुने त? हामी पनि दुईटा गाई पालेर त्यो इजरायलमा दुईटा गाई पाल्यो भने 5 जनाको परिवार सुतेर खान पुग्छ। दुईटा गाईको दुध कति हुन्छ एक दिनमा? एउटाको त 70 भयो भने दुईटाको जोड्यो भने 140 लिटर दुध एक दिनमा भयो भने 5 जनाको परिवार राम्रोसँग पालिँदैन। हामी चाहिँ 20वटा पालेर सुत्न नभ्याउने, ऊ चाहिँ दुईटा पालेर आरामसँग सुतेर खान्छ। अनि यस्तो बुद्धि छ हाम्रो। अनि हामी कहिले उँभो लाग्छौँ? त्यसै भएर अहिले हामी के गर्न लागिरहेछौँ भने यो सहकारी मार्फत उन्नत जातको गाई पाल्नको लागि हामी सस्तो पैसा दिने, उन्नत जातको भैँसी पाल्न सस्तो पैसा दिने, उन्नत जातको बाख्रा पाल्न तपाईँलाई सस्तो पैसा दिने, कृषिमा लगानी गर्नको लागि तपाईँलाई सस्तो पैसा दिने, यो कार्यक्रम पनि हामीले सँगसँगै लिएर आएको छौँ। हो, यही प्रविधि सिकाउनको लागि आज हामीले 3000 साना किसानका छोराछोरीलाई हामीले इजरायल पुर्याइकन फर्केर आएछन्। आज 3000 मान्छे पुगेर आयो। यो वर्ष 700 कोटा आएर बसेको छ, के हुन्छ थाहा छैन। यसपालि पनि हामीलाई 700 कोटा हामी कोरोनाको कारणले रोकिएर बसेको छ। हामी यसरी कृषिको प्रविधि सिकाएर हाम्रो यी भाइ जो आउनु भएको छ उहाँले गर्ने के? उहाँलाई हामीले इजरायल हेर्न पठाएन, त्यो रमाइलो देश हेर्न पठाएको होइन। त्यहाँको प्रविधि यहाँ ल्याएर पङ्क्ति ठुलो फार्म खोलेर अनि यो क्षेत्रभरिका मान्छेलाई त्यहीँ ल्याएर सिकाउने थलो बनाउनुको लागि हामीले उहाँलाई इजरायल पठाएको। उहाँहरू इजरायल जाँदाखेरि त्यहाँको सिप सिकेर प्रविधि बनेर आउनुभयो। आउँदाखेरि 20-30 लाख सायद पैसा पनि लिएर आउनु भएको छ। उहाँको जीवनलाई त्यसले ठुलो टेवा पनि पुगेको छ। हो, यही कुराको लागि हामी एक साना किसान, एक भेटनरीको मान्छे, एउटा कृषिको प्रविधि, एउटा भेटनरीको प्रविधि राख्ने हाम्रो प्रत्येक संस्थामा त्यो लक्ष्य छ र यो प्रविधिको कुरा मैले तपाईँको बिचमा राखेँ। अब रह्यो 4 नम्बरमा के दिन्छ? मैले 5वटा कुरा गरेको थिएँ, 3टा भ्याइसकेँ। तपाईँले मलाई के भनिरहनु भएको छ थाहा छ? तपाईँले नबोले पनि सबैले मलाई मनमनै गाली गर्नुभएको छ। किन?
त्यो अघि हँसाउने मान्छेलाई ल्याएर यहाँ हँसाउनु पर्ने ठाउँमा धेरै भाषण गरिरहेको छ यसले, बरु छिटो सके नि हुन्थ्यो नि। तपाईँले नबोलेर हुँदैन, मनमनै त्यही भन्नुभएको छ। म पछि सायद पुरुषोत्तम भण्डारीले तपाईँलाई हँसाउन आउनुहुन्छ। अब हँसाउने मात्रै होइन, उहाँले त अघि त थोरै कुरा मात्रै देखाउनु भएको हो। अब तपाईँलाई रुवाउने, हँसाउने, के के गर्ने कुरा नचाउने सबै गर्नुहुन्छ, सबै गर्नुहुन्छ। मैले तीनटा कुरा भनेर 4 नम्बरमा के दिन्छ? 4 नम्बरमा यसले बल्ल पैसा दिन्छ। कुरा नबुझिकन पैसा दिन हुँदैन के? आज पैसा कुरै नबुझाइकन ऋण दिँदा हाम्रो नेपालीले पैसा चलाउन नजानेर झन् ऋणमा डुबेर चर्लममा डुबेका छन्। पहिला कुरो बुझाएर मात्रै पैसा दिनुपर्छ भनेर हामी 4 नम्बरमा पैसा दिन्छौँ। अब कस्तो पैसा? तपाईँले एकछिन सुन्नुहोला, हामी तपाईँको हातमा कस्तो पैसा आउँछ यो संस्थाबाट लगानी गर्ने। एक, हामी तपाईँलाई पशुपालनको कर्जा दिन्छौँ। त्यो कर्जा हामी यो संस्थालाई कतिमा दिन्छौँ? जम्मा 5% ब्याजमा यो संस्थालाई पैसा दिन्छौँ। यो संस्थाले 4% ब्याज मार्जिन राखेर तपाईँलाई 9 भन्दा बढीमा ब्याज लिन पाउँदैन। यसले केलाई? भैँसी, गाई, भेडा, बाख्रा, च्याङ्ग्रा यी आदि पाल्नको लागि तपाईँले 9% भन्दा बढी ब्याज तिर्न नपर्ने गरी यो संस्थाले तपाईँलाई पैसा दिन्छ। अनि तपाईँलाई त्यो मात्रै होइन, अब हामी तपाईँको लागि उद्यमशीलतामा लाग्ने मान्छेको लागि 5 लाखदेखि 50 लाखसम्म तपाईँलाई ऋण दिने कार्यक्रम बन्छ। त्यसको ब्याज 8% मात्रै हुन्छ। अब त्यो 8बाट हामी 5मा झारेर लगाइरहेछौँ। सरकारसँग कुरो भइरहेको छ र यदि 5मा झऱ्यो भने हाम्रा मान्छे कोही व्यवसाय गर्नको लागि, पैसा कमाउनको लागि विदेश जान पर्दैन, यही ठाउँमा हुन्छ। यो मैले त हेरेँ, यो सल्यान हेरेपछि म त छक्क परेँ। यहाँ बाख्राको पकेट क्षेत्र हुँदो रहेछ, यहाँ दुध उत्पादन हुँदो रहेछ। अस्ति हामी ढाकाडाममा त्यत्रो 800-900 यहाँ हाम्रो त्यहाँको म्यानेजर साहब यहाँ आउनु भएको छ। कृषिमा आइज, अनि कसरी आउँछ? अनि मान्छे कसरी कृषिमा लाग्छ? हो, यो कुरा स्थानीय सरकारले गर्नु पर्यो, प्रदेश सरकारले गर्नु पर्यो। प्रदेश सरकार र स्थानीय सरकार र सहकारी मिलेर हामी अब किसानलाई गरिखाने बनाउने कुरातिर हामी अगाडि बढ्नुपर्छ। अब एक्लै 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 काम हुँदैन, अब सबै मिलेर अनि मात्रै हाम्रो गाउँको विकास गर्न सक्छौँ। यदि म वडा सरकारसँग कुरा गर्न चाहन्छु, यदि 10वटा भन्दा बढी गाई यदि कुनै युवाले पाल्न कोसिस गर्छ भने उसको गोठ बनाइदिने काम वडा कार्यालयले, गाउँपालिकाले गर्नु पर्यो, प्रदेशले गर्नु पर्यो। त्यो गाईलाई चाहिएको पैसा हामी दिन्छौँ, तालिम हामी दिन्छौँ, बाख्राको लागि हामी दिन्छौँ। यदि कसैले 10 रोपनी भन्दा बढी जमिनमा टनेलमा खेती गर्छ भने टनेल बनाइदिने काम स्थानीय सरकारले गर्नु पर्यो। अनि त्यसलाई चाहिएको मल बिउ लगानी गर्ने कुरा हामी साना किसान संस्थाले गर्छौँ। अनि युवा खेतीमा आउँदैन, अनि उसले उत्पादन गरेको चिज हामी बजारसम्म पुर्याइदिने कामहरू गर्छौँ। यस्तो पैसाहरू पनि लगानी गर्न सकिन्छ। अर्को, राष्ट्र ब्याङ्कबाट हामीले ग्रामीण स्वावलम्बन कोषको पैसा पनि ल्याएका छौँ। महिलाहरूले हलेतोबाट सुठो निकाल्ने, अनि अचार बनाउने, अनि सिलाइ कटाइ गर्ने। हिजो हामीले ढाकाडामा देख्यौँ, तपाईँले ओढेको पछ्यौरा हाम्रा त्यहाँका महिलाले बुनेर निकाल्नु भएको छ। मैले भनेको थिएँ उहाँलाई, हिँड्नुहोस् दिदीबहिनीहरू, दमाचौरमा साधारण सभा छ, त्यहाँ पनि किन्छन्, ल लिएर आउनुहोस्, त्यो पछ्यौरा त्यहाँ पनि बेच्न सकिन्छ। उहाँहरूले पछ्यौरा बुनेर अहिले ठुलो स्केलमा बिक्री गर्ने कामहरू गरेको छ ती ढाकाडामको चाहिँ महिलाहरूले। आज ती काममा पनि हामी लगानी गर्न सक्छौँ। त्यस्तो पैसा पनि, सस्तो पैसा पनि साना किसानले लगानी गर्छ। त्यसको लागि तालिम भन्नुहुन्छ भने तालिमको लागि स्थानीय सरकार र हाम्रो काम हो। म त भन्छु स्थानीय सरकारलाई, यदि स्थानीय सरकारले खेती गर्ने हो भने सुक्खा ठाउँमा खेती नगरौँ है, स्थानीय सरकारले रसिलो ठाउँमा खेती गरौँ। यसको मतलब तपाईँले पैसा लगानी गर्ने हो भने यस्तै धेरै किसान र जनताले गरेको ठाउँमा लगानी गर्नुहोस्। भोलि भोट हाल्ने यिनीहरूले हुन्, यही हो सुख रसिलो भने। रसिलो भने भोट आउने ठाउँमा तपाईँले लगानी गर्नुहोस्। जहाँ जनता धेरै एकजुट भएका छन् त्यहाँ तपाईँले लगानी गर्नुभयो भने तपाईँहरूको लागि पनि राम्रो हुन सक्छ। मैले यहाँ सुने धेरै स्थानीय तहमा वडाले, गाउँपालिकाले साना किसान कृषि सहकारी किसानलाई ठुल्ठुलो मद्दत गरेका रहेछ। हिजो हामीले भलचौरमा हेऱ्यौँ, त्यहाँ दुधको चिस्यान केन्द्र गाउँपालिकाको वडाले बनाइदिया रहेछ। त्यहाँ धेरै काम गाउँपालिकाले गरिदिएको रहेछ, गाडी किनिदिएको रहेछ, दुधको चिस्यान केन्द्र बनाइदिएको रहेछ, अनि हाते ट्र्याक्टरहरू वितरण गरेको रहेछ। अनि मैले यहाँ आएर सुने सहकारीलाई यहाँ त स्थानीय तहले त्यति राम्रोसँग हेरेको छैन रे, धिक्कार। भोलि भोट कहाँ आउँछ नि, फेरि भोट हाल्ने मान्छे त यिनै हो नि त। यी सबै मान्छेलाई हित हुने कुरामा तपाईँले लगानी गर्नु भएन। तपाईँको स्थानीय तहले यति धेरै महिलाहरू किसानहरू भएर बनाएको संस्थामा तपाईँले मद्दत गर्नु भएन नि भोट कहाँ आउँछ, भोलि फेरि चुनाव कसरी जित्ने? त्यसो भएर मैले खेती गर्दा रसिलो ठाउँमा खेती गर्नुहोस्, यही हो रसिलो थलो खेती गर्ने, यहाँ गर्नुहोस् भनेर तपाईँहरूसँग मैले अनुरोध गर्न लागेको र यति कुरा मैले तपाईँहरूको बिचमा राखेँ। अरू हाम्रो धेरै खाले कर्जाहरू छन्। अहिले 3% किसानलाई पैसा दिनुपर्छ। किसानले त्यसै पाल्न सक्छ मुलुकलाई? पैसा महँगो पैसा ल्याएर खेती गर्ने, उत्पादन गरेर चुर बजारमा बिक्री हुँदैन, बिचौलियाले ठगेर खाइदिन्छ, अनि अर्कालाई बनाउनको लागि किसान खेती गर्छ। हो, ती किसान खेती गर्ने हो भने उसलाई सस्तो पैसा दिनु पर्यो, मल बिउ समयमा पुर्याइदिनु पर्यो, उसको बजारको ग्यारेन्टी गरिदिनु पर्यो, अनि मात्रै किसान खेतीमा लाग्न सक्छ। यो काममा सरकार लाग्नु पर्यो, सहकारी लाग्नु पर्यो, अनि हामी समाजका सबै मान्छे लाग्नु पर्यो, अनि मात्रै हाम्रो गाउँ सुन्दर हुन्छ र किसानको भविष्य राम्रो हुन सक्छ। अब रह्यो, मैले चारवटा कुरा पाँचवटा भन्छु भनेको थिएँ, चारवटा भने पैसा दिन्छ भने। अब पैसाको लगायत अरू पैसामा अनुदानका कुरा पनि हुन्छ। कहिले कहिले हामी बोकाका बिउहरू वितरण गर्ने गरेका छौँ, कहिले कहिले बिउहरू अरू खाले चाहिँ कृषिका बिउहरू पनि हामीले वितरण गर्ने गरेका छौँ। म संस्थाको अध्यक्षज्यूलाई, कर्मचारी साथीलाई अनुरोध गर्छु, यहीँ इलाकाको म्यानेजर आउनु भएको छ, त्यस्तो शीर्षकको पैसाहरू उहाँहरूसम्म आउनु र किसानको बिचमा पुर्याइदिन कोसिस गर्नुहोस्। केही न केही अनुदानको कार्यक्रम पनि त्यहाँ आउँछ, केही तालिमको लागि पनि पैसा आएको हुन्छ। त्यो कुरा पनि हाम्रो यो ठाउँमा पनि ल्याउनको लागि हाम्रो संस्थाबाट कोसिस गर्नुहोस्, हाम्रो इलाकाले यहाँहरूलाई मद्दत गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अर्को बिमाको कुरा, अघि हाम्रो हँसाउने हास्य कलाकार पुरुषोत्तम भण्डारीले तपाईँलाई बिमाको कुरा गर्नुभएको थियो। आज खुसीको कुरा तपाईँलाई सुनाऊ, 1 लाखको भैँसी बिमा गर्न पर्यो भने 5000 बिमामा प्रिमियम राख्नुपर्छ किसानले। त्यो 5000मा 2500 सरकारले दिने, 2500 तपाईँको पैसा राखेर 1 लाखको भैँसी बिमा हुने यस्तो कार्यक्रम छ। अब त्यसो गर्न पर्दैन, 50% 50% तपाईँले राख्न पर्थ्यो, अब 80% सरकारले दिन्छ यो वर्षबाट। अब 20% मात्रै तपाईँले राख्ने। तपाईँले थोरै पैसा बिमामा राखेर धेरै पैसा सरकारले दिन्छ, त्यो पैसा सबै हाम्रो संस्थामा आउँछ, फिर्ता गर्न पर्दैन, हाम्रै साना किसानको सम्पत्ति हुन्छ। आज त्यो बिमा गर्ने कामहरू तपाईँ लाग्नुहोस्। बिमा गर्यो भने पशु मर्यो भने यो संस्थाले क्षतिपूर्ति दिन्छ। किसानको प्राण भने के हो? पशु। आज 1 लाख घटीमा भैँसी आउँदैन, 1 लाख घटीमा जर्सी गाई आउँदैन। 1 लाखको गाई मर्यो भने किसानको घरमा रुवाबासी हुन्छ। आज किसानको आँसु पुस्ने कोही छैन। तर बिमा गर्नु भने तपाईँ रुन पर्दैन। तपाईँको 1 लाखको भैँसी मर्यो भने तपाईँलाई 80% बिमा दिएको रेकर्ड छ अहिले हाम्रा संस्थाले। 80% भनेको 1 लाखको भैँसी मर्यो भने 80,000 तपाईँलाई दिन्छ। दुध तपाईँले खाइसक्नुहुन्छ, पाडापाडी तपाईँको हुर्किन्छ, अनि तपाईँलाई 1 रुपियाँ दाम घाटा लाग्दैन, किसान कोही रुन पर्दैन। यो राम्रो कुरा हो कि होइन? मैले अघि सुनाएको सबै कुरा राम्रो हो कि होइन? हो कि होइन? हो भने एकचोटि ताली लगाउनुहोस् त। तपाईँले ताली किन लगाए? मैले लगाइदिनु न हजुर भनेर लगाइदिए हो। होइन, तपाईँले ताली किन लगायो भने म भन्नु भए त, तपाईँले ताली किन लगायो भने अहिलेसम्म बिमा गर्ने भन्ने कुरो हामीलाई थाहा थिएन, बिमाको कार्यक्रम यति राम्रो रहेछ, अब हाम्रो घरमा भएको गाई भैँसी बाख्रा सबै पशुको अब हामी भोलिबाट बिमा गर्छौँ भनेर ताली लगाएको हो कि जस्तो लाग्यो मलाई। हो भने फेरि दोहोऱ्याएर लाउनुहोस् ल ताली। ल धन्यवाद तपाईँलाई, मुरी मुरी धन्यवाद। 5 नम्बरमा यसले के सपोर्ट गर्छ भने यसले बजारको सपोर्ट गर्छ। अब यो सहकारीले यहाँको किसानले डोको बोकेर अब बजार जान नपर्ने, हाम्रो प्रत्येक किसानले उत्पादन गरेको चिज यही संस्थाले सङ्कलन केन्द्र गरेर यहीँ जम्मा गर्ने। तपाईँ टाढा छैन, ती ढाका डाममा जानुहोस्, त्यहाँ त्यो क्षेत्रभरिको किसानले दुध ल्याएर त्यहाँ भर्छ, अनि त्यो दुधको पैसा उसले ती बुझ्छ, अनि टाढा धाएर जान पर्दैन, अनि सहकारले त्यहाँ दुध कलेक्सन गरेर बजारसम्म लगेर बेच्ने काम सहकारी संस्थाले गर्छ। सहकारीको आफ्नै गाडी छ। अब किसानले घरको दैलामा बसेर दुध बेचेर पैसा लिन्छ। अब हाम्रो किसानले दैलो बसेर सुन्तला बेचेर, अदुवा बेचेर, दुध बेचेर, खसी बोका बेचेर अब गाउँमैबाट पैसा लिने वातावरणहरू अब सहकारले सिर्जना गर्नुपर्छ। यो बाटो किन लिएर तपाईँको बाटो यो किन? दाङ जानलाई, काठमाडौँ जान, सुर्खेत जान हो, त्यो पनि हो, तर त्यसको लागि मात्रै यो बाटो खने होइन। मैले यसो हेरेँ, यो बाटोबाट गाडीले चुइँ चुइँ तलबाट गाडीले बोकेर ल्याउँछ। के के? चामल ल्याउँछ, नुन ल्याउँछ, तेल ल्याउँछ, यति मात्रै ल्याउँछ र चाउचाउ ल्याउँछ, हुर्रे ल्याउँछ, चक्लेट ल्याउँछ, चिनी ल्याउँछ, चियापत्ती ल्याउँछ। ल यति त ल्यायो ल्यायो, अर्को के ल्याउँछ थाहा छ? अर्को दिउँसो नेपालीमा कुरा गर्न जान्दैन, त्यो खाएपछि बेलुका अङ्ग्रेजीमा बोल्ने चिज पनि ल्याउँछ, फेरि त्यहीँबाट ल्याउँछ त्यो। अनि त्यो लिएर आएर यहाँ सबैलाई खुवाउँछ। अनि रित्तो बोतल हुन्छ, त्यो बोतल जम्मै बोरामा बाँधेर राख्छ, उताबाट चुइँ चुइँ बोकेर आएको गाडीलाई फर्केर जाँदा त्यही रित्तो बोतल बोकेर पठाइदिन्छ। धिक्कार गाउँ सोचेर यसकै लागि हो बाटो। मैले बुझेको बाटो त के हो भने उताबाट पनि चाहिएको सामान ल्याउने, यताबाट जाँदा रित्तो गाडी लान नपाइने। खबरदार, दमाचोरबाट रित्तो गाडी जान पाइँदैन। बसमा सिटमा मान्छे बस्ने, छतमा खसी बोकेर राख्ने, रित्तो गाडीमा सुन्तला हो कि तरकारी हो कि तपाईँको यहाँको के के चिज हो त्यहाँबाट पठाउनु पर्छ। अनि मात्रै हाम्रो मान्छे धनी हुन्छ। आज गरिब कहाँ छन्? गाउँमा। धनी कहाँ छन्? सहरमा। गाउँको गरिबलाई के चाहिएको छ? फेटी फेटी पैसा चाहिएको छ। सहरमा बस्नेलाई के चाहिएको छ? ताजा ताजा खानेकुरा चाहिएको छ। कुरा मिल्यो नि, कुरा मिल्यो नि। तपाईँ ताजा ताजा खानेकुरा सहर पठाउने, सहरका पैसा ल्याएर तपाईँको कुन्तुरमा राख्ने, यसका लागि सहकारी हो। ए सहकारी भनेको बचत उठाएर ऋण लगानी गर्ने अनि ऋणको भारी बोकाउनु मात्रै सहकारी हो होइन। सहकारी त तपाईँको जीवन परिवर्तन गर्नको लागि, तपाईँलाई उँभो लाउनको लागि सहकारी संस्था हामीले सुरु गरेको। मैले यही कुरा तपाईँहरूको बिचमा राखेर फेरि पनि एकचोटि सोध्न मन लाग्यो। यहाँ यसो हेर्दा सबै मान्छे किसान हो कि जस्तो लाग्यो मलाई। हो? तपाईँहरू सबै किसान हो? ल किसान हो भने म हेर्छु, सबैतिर हेर्छु, जो जो किसान हो उहाँले ताली लाउनुहुन्छ, किसान नहुनेले पर्दैन। ल त को कोले ताली लाउनुहुन्छ हेर्नुहोस् त, एकचोटि ताली लाउनु त। धन्यवाद, सबैजना किसान हुनु रहेछ, तपाईँलाई मुरी मुरी धन्यवाद। तर किसान भनेको कति अक्षर हुन्छ? कि सा न, तिनटा अक्षरले किसान भन्छ। यो तिनटा अक्षरले जे भन्छ त्यो किसान, यसले नभनेको मान्छे किसान हुँदैन। अब किसानको अर्थ लगाइदिउँ है त, को किसान हो को होइन आफै छुट्याउनुहोस्। पहिलो अक्षर कि, कि भनेको किनेर, सा भनेको सामान, न भनेको नखाने, किनेर सामान नखाने मात्रै किसान हो रे। अब राति सुते बेला यसो सम्झनुहोस् त, हिजो हाम्रो घरमा पाहुना आयो भने बुढापाकाले के दिन्थे? गहुँको रोटी दिन्थे, मकै भुटेर दिन्थे, अनि मोही दिन्थे, दही दिन्थे। आज पाहुना आयो भने के दिन्छ? च्याउ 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 तपाईँले बनाएको हो? तपाईँले बनाएको चाउचाउ हो? तपाईँको उत्पादन हो चाउचाउ? तपाईँको उत्पादन होइन। अनि चिया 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 तपाईँले बनाएको हो? चिनी तपाईँले बनाएको हो? चियापत्ती तपाईँले बनाएको हो? तपाईँले आफूले खाने किनेर नखाने भनेको नुन तपाईँले किनेर खानुपर्छ, नुन तपाईँले बनाएर बन्दैन, बन्दैन। तर तपाईँहरूलाई खाना पुग्ने चिजहरू हामी आफैले हामी के भन्छौँ? हामी किसान, खानेकुरा त्यो त बाहिरबाट ल्याउनु पर्छ। हाम्रो त यो देश नि, यो कृषि प्रधान, ए कृषि प्रधान, कृषि प्रधान देश, खानेकुरा तिमी कहाँबाट ल्याउँछौ? 229 प्रकारको 80 देशबाट यसले किनेर ल्याएर खान्छ। 80 देशमा पुगेर 229 प्रकारको चिज किनेर खाने, हामी त किसान, हामी त कृषि प्रधान देशको मान्छे, खानेकुरा नि हाम्रो यहाँ पुग्दैन, बाहिर ल्याउनु पर्छ। त्यस्तो नि किसान हुन्छ? किनेर खाने अनि आफू चाहिँ किसान पाइँदैन। किसान भन्नलाई आफूलाई खाना पुग्ने आफैले बनाउनु पर्छ, अनि मात्रै किसान बन्न सकिन्छ। तपाईँलाई म सुनाऊ, यो ठाउँमा मैले हेरेँ, उता ती पनि देख्यो, बाँस लगायो भने नेपालको जुन भागमा नि बाँस हुन्छ, तर धिक्कार भगवान, बाँसको अमिलियाको अचार कहाँबाट ल्याएर किनेर खान्छ नेपालले? अहिले उज्यालो हुन लाग्छ ब्राजिल, यो पृथ्वीको अर्को पाटो त्यति टाढा पुगेर बाँसको अमिलियाको तामाको अचार किनेर जिब्रोमा चाख्न पल्किने नेपाली, तिमी नभएको कङ्गालको हुन्छौ त, तिमी नभएको गरिबको हुन्छौ। यही बाँस लगाएर बाँसको अचार बनाएर खान नसक्ने, ब्राजिल पुगेर किनेर बाँसको तामाको अचार खाने, तिमी नभएको गरिबको हुन्छौ त। हो, त्यही भएर अब हामीले हाम्रो देशमा हामी पालिने, हाम्रो किसान पालिने काम हामीले गर्नुपर्छ। र सहरको रित्तो बोतल बोटलेर आज त्यो बोतल बोटल्ने मान्छे बेचेर आज काठमाडौँमा महल बनाएको छ। मैले त्यही कुरा भन्न मन लागेँ, खाली बोतल बोटलेर जम्मा गर्नेहरूले जमिन किनेर घर बनाए, तर बोतल खाली पार्नेहरूले घर बेचेर परिवारलाई वनवास पठाए।
हाम्रै नेपालमा यो अवस्थाहरू पनि हाम्रो बनिरहेको छ। अनि मैले फेरि भने, सक्छौ आफै प्रगति गर, सक्दैनौ अरूको प्रगतिको ईर्ष्या नगर। त्यसै भएर मैले अन्तिममा नपाउने चिजमा आशा नगर्नु, पाउने चिजमा समय नसार्नु, जे गर्छ मेहनतले गर्छ, मान्छे भएर हिम्मत नहार्नु। मैले यही कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि यहाँहरू घर फर्कनुपर्छ। धेरै महिला आमा दिदी बहिनीहरू हुनुहुन्छ, तपाईँहरूको उत्तर उत्तर प्रगति होस्। यो ठाउँ अत्यन्तै सुन्दर छ, यसलाई त हामीले पर्यटकीय क्षेत्र बनाउन सक्यौँ भने संसारभरिको मान्छे आएर हेर्ने अत्यन्तै रमणीय ठाउँ रहेछ। तपाईँहरू त स्वर्गमा बस्नु भएको रहेछ, भाग्यमानी हुनु रहेछ। हामी त एक रात पनि यहाँ बस्न पाउने भएनौँ, किनभने छिटै फर्कन पर्यो। यस्तो ठाउँमा बस्दा साँच्चै भने दिगदार लाएर आएको मान्छे पनि आनन्द लिने ठाउँ, यस्तो स्वर्ग, यति राम्रो खेती हुने, अत्यन्तै भाग्यमानी हुनुहुन्छ। तर तपाईँ यही ठाउँमा बसेर यही संस्थासँग साथ लिएर तपाईँ यसबाट सेवा लिएर तपाईँहरूको उन्नति र प्रगति गर्नुहोस्। यही शुभकामना तपाईँहरूको बिचमा दिँदै फेरि पनि म अध्यक्षज्यूले, सञ्चालकले मलाई यहाँ आएर तपाईँहरूको बिचमा चिरपरिचित हुने मौका दिनुभयो। तपाईँहरूसँग मैले अलिकति भने पनि मेरो अनुभव राख्ने जुन मौका दिनुभयो, म अध्यक्षज्यूलाई, संस्थालाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी म चाहिँ अन्तिममा मैले के भन्ने गरेको छु भने म त्यसो भन्दिनँ। म चाहिँ सक्छौ सपार, सक्दैनौ नबिगार, सक्छौ सपार, सक्दैनौ नबिगार, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, मैले नगरे कसले गर्ने। हस्त धन्यवाद। जय सहकारी।